राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार साँझ 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ गढवा गाउँपालिकातिर। के गर्दैछ यति बेला गढवा गाउँपालिकाले, आफ्नो बजेट कुन कुन क्षेत्रमा विनियोजित गरेको छ र न्यायिक समितिको प्रमुखको हैसियतले के कस्ता मुद्दाहरू पर्ने गरेका छन् र तिनी मेलमिलापको आधारमा कसरी मुद्दाहरूलाई किनारा गर्ने गरिएको छ। आजको सेरोफेरोमा यो संवाद हामी जोड्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गढवा गाउँपालिकाका उपाध्यक्ष शान्ती चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। निर्वाचित भएको 2.5 वर्ष भएको छ र हामीले बजेटिङका कुरा गर्नुपर्दा अब निर्माणका कुराहरू र विकास निर्माणका जनताको जनजीविकाको सवालका कुरा गर्नुपर्दा सर्वप्रथम अब विकास जनताले फेरि बाटोघाटोलाई बढी विकास भन्ने गर्दछ। हामी सडक सञ्जालकै कुरा गरौँ। यो 2.5 वर्षमा के कति सडकमा कहाँ कहाँ कुन कुन सडकमा लगानी लाउनु भयो?
हामी वार्ड नम्बर 1 देखि 8 वार्डसम्मका हामी पिच गर्ने हामी वातावरण मिलाएका छौँ। हाम्रो गढवा गाउँपालिकाबाट अब ठुलो बजेट हुन्छ अनि वार्डको बजेट अलि सानो हुन्छ। गढवा गाउँपालिकाबाट एक एक प्रत्येक वार्डमा एक एकवटा के अरे सडकलाई पिच गराउने हाम्रो लक्ष्य छ। हामी गरिरहेछौँ, भइरहेछ, हाम्रो कार्यक्रम त भइरहेछ।
अब यो पिच गर्ने लक्ष्य राख्नु भएको छ, अहिले ट्र्याक मात्रै खोल्नु भएको छ कि ग्राभेल तयार भएको छ कि अथवा पिच गर्ने चरणसम्म पुग्ने?
हाम्रो पिच गर्ने चरणसम्म हामी पुगिसकेका छौँ। जस्तै हाम्रो वार्ड नम्बर 5 मा चैनपुर भन्ने रोडमा हाम्रो पिच भइसकेको छ अनि वार्ड नम्बर 4 मा पनि हाम्रो पिच पनि भइसकेको छ। तर धेरै त भएको छैन, तर आड्डा आड्डा हामी गरिसकेका अवस्था छ।
अब के छ, बजेट अभावले पुरै नभएको कि अर्को वर्ष पर्खिनु पर्ने बजेटको लागि पैसा भ्याइएको अवस्था हो कि किन त्यो काम भएन?
अनि हाम्रो जस्तै अब जति हाम्रो बजेट हुन्छ त्यति हामी मात्रै काम सुरुवात गरिरहेछौँ। हामी प्रत्येक वार्डमा पिच गर्ने हाम्रो लक्ष्य छ। त्यो 7 नम्बरमा पनि पिच भइसकेको छ चन्दनपुरमा, अनि 5 नम्बरमा भइसकेको छ, 4 नम्बरमा भइसकेको छ। अनि प्रत्येक वार्डमा पनि हाम्रो लक्ष्य छ हाम्रो गाउँपालिका।
प्रत्येक वडामा अहिले सडक सञ्जाललाई जोड्ने लक्ष्य राख्नु भएको छ।
हजुर हजुर,
तपाईँहरूको कार्यकालमा सडक सञ्जालले पुरै तपाईँहरूको गाउँपालिका जोडेला?
जोड्न सकिन्छ सर।
सकिन्छ।
हजुर,
नाका क्षेत्र पनि पर्छ कोइलाबासतिर, कोइलाबासको अब खबरी नाका, मुसी नाका पनि तपाईँहरूकोमै पर्छ क्या?
पर्छ पर्छ, हाम्रैमा पर्छ।
अब त्यहाँ के छ सडकको अवस्था?
हाम्रो त्यहाँ हाम्रो अहिले हामी लक्ष्य ल्याएको छौँ त्यो के अरे खबरी नाकामा अनि के अरे पिच गर्ने हाम्रो लक्ष्य छ गाउँपालिकाको।
ट्र्याक त खोलिसक्नु भएको छ।
हजुर हजुर,
अब सडक सञ्जालले तपाईँहरूको कार्यकालमा जोड्नुहुन्छ, सबै जोडिन्छ।
जोडिन्छ जोडिन्छ। हजुर,
अब स्वास्थ्यका कुरा गरौँ। स्वास्थ्य पनि जनजीविकाको सवालसित रहेको चिज हो। स्वास्थ्यको अवस्था के छ, कस्तो छ? एमबिबिएस समेतको सेवा सुविधा भएको स्वास्थ्य संस्था स्थापना भएको छ कि छैन?
हाम्रो जस्तै एमबिबिएसको डाक्टरको लागि हामी पहिला व्यवस्थापन गरेका थियौँ, तर त्यसपछि डाक्टरको अब म पढ्न जान्छु उहाँले भन्नुभयो, त्यसपछि उहाँले पढ्न जानुभयो। हामी अर्को एमबिबिएसको लागि हामी आह्वान गरिसकेका छौँ, हामी वान्ट पनि खोलिसकेका छौँ, तर अझै पनि व्यवस्थापन हामी गर्न सकेको छैन, डाक्टरको आएको छैन, हामी महसुस गरेका छौँ।
त्यो त गाउँपालिकाको सदरमुकामका कुरा गर्नुभयो यहाँले।
हजुर,
जस्तै अब 1 नम्बरदेखि लिएर 8 नम्बरसम्म दूरदराजमा पनि छ, त्यहाँ स्वास्थ्य चौकी अथवा के छ त्यहाँको?
हाम्रो सबै व्यवस्थापन छ, सबै व्यवस्थापन छ। तर उहाँको लागि हामी जुन हाम्रो कार्य सहयोगी हुन्छ नि, स्वास्थ्यको कार्यालय सहयोगीको हामी पनि वान्ट खोलिसकेका छौँ, वान्ट खोलेर हामी पनि उ गरिसकेका छौँ। तर अब खोल्ने हो सबै वारमा शिक्षाको लागि, स्वास्थ्यको लागि सबै वारमा व्यवस्थापन हामी गर्न सक्छौँ, सरकारको नीति अनुसारको हामी गर्न सक्छौँ,
सबै वडामा स्वास्थ्य चौकीको स्थापना गर्नुहुन्छ, तपाईँहरूकै कार्यकालमा पुरा हुन्छ?
गर्छौँ हामी। हजुर, हाम्रो कार्यकालमा पुरा हुन्छ। हामी
अहिले त गढवा गाउँपालिकाको सदरमुकाममा मात्रै हो स्वास्थ्य संस्था, अरू ठाउँमा छैन?
अरू ठाउँमा छैन, अरू ठाउँमा अब कोइलाबासमा छ, हाम्रो सबै ठाउँमा छ, तर हाम्रो
अहिले ठाउँमा छैन। अब के छ, जनशक्ति पुरा भएको छैन?
जनशक्ति पुरा भएको छैन। तर 7 नम्बरमा छैन, एउटा खै 4 नम्बरमा छैन के हो, एक कति दुईवटा कि तिनवटा वारमा धेरै अध्ययन गरेको छैन, तर दुईवटा कि तिनवटा वारमा छैन, न त सबै वारमा छ।
सबै वार्डमा छ।
तर हामी व्यवस्थापन गर्छौँ, यही हाम्रो यही वर्षभित्र हामी गर्छौँ स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि गर्नुहुन्छ।
हजुर,
अब शिक्षाका कुरा गरौँ। शिक्षा पनि स्थानीय सरकारको मातहतमा अब +2 सम्मको शिक्षा, 12 कक्षासम्मको शिक्षा त अब स्थानीय सरकारलाई जिम्मा दिएको अवस्था छ। शिक्षाको अवस्था के छ?
हाम्रो शिक्षाको अवस्था के छ भने जस्तै अब हामी 12 क्लाससम्म त हाम्रो गाउँपालिकाले जिम्मा दिएको छ, तर हामी त्यहाँभरि अलि अध्ययन पनि गरेको छैनौँ।
जिम्मा दिएको छ।
हामी गर्छौँ, हामी हाम्रो कार्यकालमा हामी शिक्षाको लागि सबै चिजको लागि हामी सुस्तरीय अध्ययन हुन्छ, हामी व्यवस्थापन हुन्छ, तर अध्ययन हामी गरिरहेछौँ। शिक्षा, स्वास्थ्य हरेक चिजमा हामी अध्ययन गरिरहेछौँ, तर हुन्छ।
हुन्छ। अब थोरै व्यवस्थापन गर्न गाह्रो के पनि छ भने कहीँ विद्यार्थी सङ्ख्या कम हुने, शिक्षक बढी हुने, कहीँ विद्यार्थी सङ्ख्या बढी हुने, शिक्षक कम हुने, यो यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
यो हामी जस्तै जुन स्कुलमा शिक्षाको धेरै छ, जुन स्कुलमा अरे के अरे विद्यार्थीको कमी छ, त्यो स्कुललाई हामी मर्च गर्ने पनि हामी के अरे कुराकानी हाम्रो भएको थियो। तर कार्यपालिकामा हामी फेरि के हामी गऱ्यौँ कि सरकारी चिज सरकारी कार्यालय हामी मर्च नगरौँ, फेरि हामी कुनै समयमा हामी यसको व्यवस्थापन गर्न सक्छौँ भनेर हामी सरसल्लाह गऱ्यौँ। हामी मर्च गरेको छैनौँ। तर तिनवटा स्कुल हाम्रो मर्च गर्ने जस्तो छ। र वार्ड नम्बर 1 मा सर्वोदय स्कुल, अनि वार्ड नम्बर 7 मा वार्ड नम्बर 7 को स्कुल, अनि एउटा वार्ड नम्बर 4 का एउटा के स्कुल भन्छ, त्यो स्कुलको नामभरि मैले बिर्सेँ। तिनवटा स्कुल हाम्रो मर्च गर्ने जस्तो छ, विद्यार्थी छैन। तर हामी के भन्यौँ, त्यो स्कुललाई हामी बरु व्यवस्थापन सरकारी चिज हामी गर्ने तर मर्च नगर्ने, सरकारी चिजको संरचना बनाउने बेला हाम्रो अप्ठ्यारो हुन्छ भनेर हामी त्यही कुरा गरेका छौँ। अब अरू बाहेक सल्लाह भएको छैन, अरू सल्लाह अब हामी गरौँला त्यसको विषयमा।
शिक्षामा अब भौतिक पूर्वाधारहरू निर्माण गर्नका लागि, भवन बनाउनका लागि, कम्प्युटर आदि कक्षाहरू सञ्चालन गर्नका लागि पनि केही बजेट छुट्याएर त्यो तपाईँहरूको कार्यकालमा भएको छ अथवा
भा छ हाम्रो। हामी शिक्षाको व्यवस्थापनको लागि 1 करोड हामी व्यवस्थापनको लागि हामी कार्यक्रमको लागि छुट्याएको छौँ। 30 लाख हामी व्यवस्थापनको लागि छुट्याएको छौँ, हामी छुट्याएको छौँ बजेट। अब व्यवस्थापन हाम्रो भइरहेछ।
भइरहेछ।
हजुर, सुस्तरी हुन्छ। अब एकैचोटि त गर्न कसैले सक्दैन, कुनै सरकारले सक्दैन, तर हामी अध्ययन गर्दै सुस्तरी हामी गरिरहेछौँ हाम्रो कार्यकालमा।
अब खानेपानीका कुरा गरौँ। अब अझै पनि नेपाली नागरिकहरू धेरै शुद्ध खानेपानीको पहुँचबाट टाढा रहेको अवस्था छ। गढवा गाउँपालिकामा अन्तर्गतका नागरिकहरूलाई पिउने पानीको अहिले मौजुद पिउने पानी जो प्रयोग गरिराख्नु भएको छ त्यसको अवस्था कस्तो छ र तपाईँहरूले आइसकेपछि नयाँ संरचना खानेपानीमा के के बनाउनु भएको छ?
हामी अब नयाँ संरचना यो कोइलाबासमा पहिला हामी ट्याङ्की बनाएका छौँ, त्यो डिप बोरिङमा पानी पनि निस्के अनि बिस्तारै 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 अब भइरहेछ। तर 1 नम्बरमा पनि हामी गरिरहेछौँ। 1 नम्बरमा पनि हाम्रो
कोइलाबासमा विगतदेखि नै कोइलाबासमा अब पानी खानकै निमित्त रानी जरुवा हो कि कहाँ भारतमा जानुपर्ने अवस्था थियो कोइलाबासका नागरिकहरूको।
हजुर
अब जाँदैनन्, त्यहाँ पानीको व्यवस्था भयो,
अब त सबै व्यवस्थापन त हामी सबै टोलमा त खासै पुगेछ पुगेको छैन, हामी त्यत्तिकै ध्यान गरेका छैनौँ। तर हामी कोइलाबासको लागि ट्याङ्की हामी व्यवस्थापन गरेका छौँ।
पानी वितरण सुरु भएको।
पानी वितरण सुरु भइसकेको छ, डिप बोरिङमा पानी पनि भइसकेको छ। हामी अनुगमन गरेर हामी सबै बजेट पनि फर्सट गरिसकेका छौँ।
खानेपानीमा 1 नम्बरको वडाको जोड्नुहुन्थ्यो, 1 नम्बरको अवस्था कस्तो छ?
हाम्रो 1 नम्बरको अवस्था हाम्रो खानेपानीको ट्याङ्की भइसकेको छ र प्रदेश सरकार र गाउँपालिकाले मिलेर पनि खानेपानीको हाम्रो व्यवस्थापन भइसकेको छ र सङ्घको पनि खानेपानीको लागि 1 नम्बरमा व्यवस्थापन गरिसकेको छ।
सबै घरधुरीमा वितरण हुन्छ वडा नम्बर 1 मा त्यो खानेपानीको ट्याङ्कीले कि फेरि अर्को आवश्यकता पर्छ?
अर्को आवश्यकता त पर्छ। अर्को अब वार्ड नम्बर 1 भनेपछि ठुलै वार हो, हाम्रो ठुलै वार हो। ठुलै वारमा अब सबै ठाउँमा त पुगेको छैन, तर सबै फाटफुट धेरै पुगिसकेको छ अवस्था।
अब विद्युतका कुरा गर्नुपर्दा के छ? तपाईँको गाउँपालिका उज्यालो गाउँपालिका हो, सबैतिर विद्युत पुगेको छ कि अझै बाँकी छ?
अलिअलि अब सबै ठाउँमा त एकैचोटि हामी पुगाउन सकेको छैनौँ, तर लगभग पुगिसकेको अवस्था छ। अलि कुनै ठाउँमा फाटफुट बाँकी छ, अहिले यो वर्षमा पुरा हुन्छ, हामी गर्छौँ।
जस्तै दूरदराजतिर, खबरीतिर, मुसिनाकातिर पनि पुगेको छ विद्युत?
पुगेछ। हामी मुसिनाकामा पनि हामी गत वर्षको बजेटमा हामी सबै जोडिसकेका छौँ गाउँपालिकाबाट।
विद्युत त पुग्यो, अब संचारको माध्यमबाट त्यो अब नेपाली नागरिकहरू अझै पनि भारतीय सिमको प्रयोग गर्ने कोइलाबासतिर, खबरी, मुसिनाकातिर त्यो अवस्था छ। सञ्चारको अवस्था के छ? के कोइलाबासमा टावर सावर निर्माणका कुराहरू केही गराउनु भएको छ? अब सङ्घबाट, प्रदेशबाट, तपाईँको गाउँपालिकाबाट केही भएको छ?
भएको छ। अनि के अरे टावर हाम्रो के अरे उहाँ के अरे ऊ एफएम टावर, एफएम भनौँ के अरे मोबाइल टावर हाम्रो कोइलाबासमा छ, बनाइसकेका छौँ हामी।
मोबाइल टावर बनाउनु भएको छ।
प्रदेशका सहयोगबाट, गाउँपालिकाको सहयोगबाट, सबैको सहयोगबाट हाम्रो गाउँ के अरे वडा नम्बर 1 मा बनिसकेको छ।
अब कृषिका कुरा गरौँ। कृषि अब अधिकतर नेपाली नागरिकहरू कृषि पेसामा आधारित छन्। कृषि पेसाबाट फेरि जीविकोपार्जन पनि गर्न नसक्ने अवस्था पनि छ। कृषिमा के कस्तो भएको छ? अब फेरि रेशम खेतीका कुरा छन्, रेशम खेतीको थालनी पनि गरेको छ अरे गढवा गाउँपालिकाले। के छ कृषि?
हाम्रो कृषिमा एकदमै राम्रोसँग चलिरहेछ। जस्तै हामी रेशम खेतीमा पनि हामी जोड दिएका छौँ। जस्तै सङ्घको बजेट, प्रदेशको बजेट, गाउँपालिकाको बजेट रेशम खेतीमा हामी जोडिएका छौँ, हामी दिएका छौँ। र हाम्रो नम्बर र 4 नम्बर र हाम्रो 1 7 नम्बरमा पनि अहिले सुरुवात हुन्छ, तर 4 नम्बरमा हाम्रो भइसकेको छ। 4 नम्बर र 2 नम्बर नै 1 नम्बर 4 नम्बर हाम्रो भएको छ। रेशम खेती सुरु भएको छ एकदमै।
रेशम खेती सुरु भएको छ। रेशम खेतीको लागि चाहिने अब किमु भन्छ, किमु खाने बढी रेशमले किमु खाने भन्छ, त्यो सबै अब कस्तो फार्मको रूपमा विकास भन्नाले यसलाई उत्पादन जीविकोपार्जनकै रूपमा स्थापना भएको छ, अब प्रयोगका रूपमा थोरै सङ्ख्यामा गर्नुभएको छ।
अनि जस्तै किमु खेती छ हाम्रो उहाँ बा कति कति बिघामा छ भने खासै टोटली मैले यो यति बिघामा छ भनेर म अध्ययन गरेको छैन। तर हाम्रो रेशम खेतीको लागि किरा पालेको छ। अरे के अरे हामी गएका छौँ, अनुगमनमा पनि गएका छौँ।
त्यो अनुगमनमा जानु भएको छ, कस्तो भएको छ?
त्यो किरा पनि पाल्नु भएको छ, ठुल्ठुला के अरे टहरा बनाएर घर बनाएर त्यो सक्रिय साथमा पनि लाग्नु भएको छ। सबै चिज भइसकेको छ हाम्रो गढवा गाउँपालिका।
धागो उत्पादन भएको रेशम
धागो उत्पादन पनि भइसकेको छ, तर 4 नम्बरमा, अरू त 1 नम्बरमा त भएको छैन, 4 नम्बरमा भइसकेको छ।
भइसकेको छ। अब लक्षित वर्गको बजेट भन्छ नि, यो के हो लक्षित वर्ग भने?
हजुर,
यो बजेटलाई कसरी लक्षित वर्गसम्म पुर्याउनु भएको छ, के के माध्यमबाट?
यो हामी लक्षित वर्गको बजेट हाम्रो जस्तै लक्षित वर्गको बजेट स्वयं लक्षित वर्गमा पुग्ने गरी हामी प्रयास गरिरहेको छौँ। यो जस्तै 76-77 को बजेट लक्षित वर्गको बजेट हाम्रो निरन्तर हामी लक्षित वर्गलाई दिने भनेर हामी गाउँपालिकाबाट सरसल्लाह हामी गरेका छौँ। तर लक्षित वर्गको बजेट लक्षित वर्गैमै पुग्नुपर्छ भनेर मेरो पनि दाबी नै छ। तर हाम्रो लक्षित वर्गको बजेट पनि हामी एक मुष्ट हामी राखेका छौँ। लक्षित वर्गको भनेको एकदमै जे लक्षित वर्गका व्यक्तिहरूले जे भन्नुहुन्छ हामी त्यही गराइदिन्छौँ। हाम्रो दाबी छ, मेरो दाबी छ। जस्तै हाम्रो गाउँपालिकाबाट लक्षित वर्गको बजेट हाम्रो 50 लाख छ विमोचन भएको छ। तर एक ठाउँमा 50 लाख छ, अर्को ठाउँमा महिलाहरूको लागि 15 लाख पनि बजेट छ। र बालबालिकाको लागि पनि हामी 23 लाख बजेट हाम्रो गाउँपालिकाबाट बजेट विमोचन भएको छ। अनि महिला विकासमा 33 लाख बजेट छ। तर लक्षित वर्गले जे माग्नुहुन्छ त्यही हामी बनाइदिन्छौँ भनेर
अहिलेसम्म कस्तो के मागेको छ त लक्षित वर्गले, के केमा बजेट राख्नुभएको छ? जस्तै लक्षित वर्गको बजेट घुम्ती कोषमा पनि लाउने गर्नुभएको, बाख्रा पालन, बङ्गुर पालन अथवा उत्पादनसित जोडिनेमा हुन्छ कि के यो तालिम गोष्ठी र उनीहरूको नेतृत्व विकासमै लाउने गर्नुभएको छ?
नै। जस्तै हाम्रो कुनै त हाम्रो शीर्षक बाई शीर्षक छ, कुनै बाहेक हाम्रो एकमुष्ट छ। एकमुष्ट बजेटमा मागेपछि हामी बजेट बनाइदिन्छौँ।
माग अनुसार हाम्रो बजेट हामी विमोचन गर्न सक्यौँ भने
के केमा माग्ने गर्छन् त? अब तालिम गोष्ठीमा बढी माग्ने गर्छन् कि अब निर्माणाधीन अब समूहको घर बनाउने अथवा लक्षित वर्गले केमा बढी जस्तो बजेट?
उहाँ केमा बढी जस्तो छ भने कसैले त्यहाँ के अरे युवाले युवाको बजेट छ त युवाले जस्तै आफ्नो युवासँग जोडिएका रोजगारले माग्नु भएको छ, अझै हामी दिएको छैनौँ, सरसल्लाह भएको छैन, तर हुन्छ सरसल्लाह हुन्छ। र युवाले पनि हाम्रो लक्षित गरेर हाम्रो युवाले जे चाहनुहुन्छ अहिले
युवाले त बढी जसो खेलकुदमा पनि माग्ने गर्छन्।
खेलकुदमा पनि मागिरहेछन्, खेलकुदमा हामी पनि दिइरहेछौँ। र एउटा माग्नु भएको छ 7 लाखको के अरे प्रपोजल आइसकेको छ लक्षित वर्गको युवा स्वरोजगारबाट के अरे
अब 7 लाखले युवा स्वरोजगारमा के के शीर्षकमा दिया छ त?
त्यो के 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 शीर्षक हो भने जस्तै छपाई सम्बन्धी जुन हाम्रो छ नि हरेक छपाई तालिम छपाई सम्बन्धी माग्नु भएको छ।
सबै तालिम?
हामी सरसल्लाह गरेको छैनौँ, गरिसकेपछि हामी दिने नदिने सरसल्लाह भएपछि हामी दिम्ला लक्षित वर्गले मागेपछि।
अब त्यो यो लक्षित वर्गको तालिममै आत्मनिर्भर गर्नका लागि स्वरोजगार बनाउनका लागि त्यस्तै मागेको छ बजेट।
हजुर हजुर
जस्तै सिलाइ कटाइको लागि पनि लक्षित वर्गकै बजेट हो।
हजुर, लक्षित वर्गैको बजेट हो। सिलाइ कटाइ मागेपछि हामी सिलाइ कटाइ दिन सक्छौँ। हामी युवाले खेलकुदमा मागेपछि युवाको खेलकुद हामी गराउन सक्छौँ, तर सल्लाह गरेर हामी गराउन सक्छौँ। एकमुष्ट छ बजेट, कुनै छ शीर्षक बाई शीर्षक छ, त्यो शीर्षक बाई शीर्षक हामी चलाउँछौँ, तर एकमुष्ट बजेट हामी गर्न सक्छौँ।
अब यतिका बजेट त धेरै क्षेत्रमा विनियोजित गर्नुभएको छ। आगामी बजेट केलाई के अधुरो काम छ र केलाई लक्षित गरेर आगामी बजेट बढी विनियोजित गरेपछि त्यो काम सम्पन्न हुन्छ जस्तो लागेको छ? तपाईँ त अब बजेटकै प्रमुख हुनुहुन्छ, योजना तपाईँ बजेट प्रस्तुत गर्ने कामै तपाईँको छ भने अब आगामी बजेट केमा बढी खर्च गरेपछि त्यो काम सम्पन्न हुन्छ जस्तो लागेको छ?
हामी जस्तै हाम्रो अधुरो बजेटमा जुन जुन अधुरो काममा हामी त्यो बजेट विमोचन गरेर पारेर त्यसमा हामी पुरा गर्ने लक्ष्य पनि लिएको छौँ,
जस्तै अब बाटो अधुरो छ, बाटोमा अलिक बढी छुट्याउनु पर्ने हो कि अथवा शिक्षाको काम अधुरो छ, शिक्षामा बढी, खानेपानी, यो अब केमा अलिकति पैसा बढी भएपछि यो काम सम्पन्न हुन्थ्यो भनेर केही अध्ययन गरेर त्यसमा आगामी बजेट विनियोजित गर्ने त्यस्तो केही योजना बनाउनु भएको छ?
हामी गरेका छौँ। हामी जस्तै अधुरो बजेटमा हरेक तहमा अधुरो जुन बजेट छ त्यो अधुरो काममा हामी बजेट विमोचन गरेर हामी पुरा गर्ने हाम्रो लक्ष्य दिएका छौँ।
अब तपाईँ त न्यायिक समितिको संयोजक हुनुहुन्छ, तपाईँ त अब न्यायाधीशै हुनुहुन्छ, स्थानीय गाउँपालिकाको अब एउटा न्यायाधीशै हुनुहुन्छ।
हजुर हजुर,
अब अहिलेसम्मको अनुभवमा कस्ता खालका मुद्दाहरू तपाईँ कहाँ आउने गर्छन्?
हाम्रो सबभन्दा धेरै त हाम्रो ऐलानीको विषयमा आउँछ, ऐलानीको विषयमा आउँछ, अनि आठा सम्बन्धी विषय आउँछ, अनि यो के लेनदेनको विषय आउँछ, अंशको विषय आउँछ, त्यस्तै त्यस्तै विषय हाम्रो गाउँपालिकामा आउँछ। तर यो सबभन्दा धेरै आठाको विषयमा आउँछ अनि ऐलानीको विषयमा आउँछ। त्यसमा अलि घलमल घलमल हामी छौँ। खासै कि जस्तै नेपाल सरकारले ऐलानी जग्गाको विषयमा हामीलाई खासै अध्ययन हामी पनि गरेका छैनौँ। नेपाल सरकारले त्यो ऐलानी विषयको हामी पनि जिम्मा दिएको छैन, हामी कसरी गर्ने हो? त्यही भएर अलि अलमल अलमल छौँ हामी। त अरू त हाम्रो
जग्गा विवाद अन्तर्गत ऐलानी विवाद पनि आउँछ।
हजुर
ऐलानी के भनेर आउँछ? नाममा पास गरिदिनु पर्यो भनेर आउँछ अथवा मेरो ऐलानी मैले चर्चेको ऐलानी जग्गा अर्काले खाइदियो भनेर आउँछ?
त्यस्तै आउँछ। जस्तै कुनै मान्छेको ऐलानी विषय, ऐलानी जग्गाको विषयमा छ, यो जग्गा मेरो खाएको हो, यो जग्गा मेरो खाएको मैले पाउनुपर्छ भन्नुहुन्छ। कसैले भन्छन् यो मेरो हो, त्यो मेरो हो भन्छन्, यो सरकारको जग्गा हो, हामी खाएर मिल्छ भनेर त्यो दाबी गर्छन्। जस्तै कुनैले त कुनै ठाउँमा कसैले त ऐलानी जग्गा बेचेर पनि त्यो गाउँपालिकामा विवाद लिएर आउँछन्, त्यस्तै त्यस्तै आउँछन्। हामी
सरकारी जग्गा त बेच्न पाइँदैन भन्छन् नि।
पाइँदैन पाइँदैन। हामी पनि भनिरहेका छौँ सरकारी जग्गाले कसैले बेच्ने अधिकार छैन, यो सरकारको जग्गा हो, सरकारले सरकारको सम्पत्ति हो, सरकारले जे भन्छन् नि। अब हामीसँग त नीति आएको छैन, नियम ऐलानी जग्गाको विषयमा नीति नियम आएको छैन।
अब केन्द्रीय नीति नै आउनु पर्यो यसका लागि।
त्यही त केन्द्रीय नीति नियम आएपछि हामीले काम गर्ने पनि सजिलो हुन्छ, तर नीति आएको छैन। हामी भन्छौँ यो तपाईँहरू के खाने भाइ मिलेर खाऊ, खाने त्यो झगडा गरेपछि यो सरकारको जग्गा हो, सरकारले लिन्छ भनेर हामी गर्छौँ। यसै चाहिँ हामी गरिरहेछौँ।
त्यसरी फैसला गर्ने गर्नु भएको छ।
हजुर हजुर,
अब जग्गाको आठो विवाद भन्नुभयो नि, आठो मिचेको, अब यसका लागि पनि त अलि गहन अध्ययन चाहिएला, अलि समस्या नै आउला, त्यसको लागि अमिन पठाउनु पर्ने, फिल्ड पठाउनु पर्ने, नक्सा हेर्नुपर्ने, सबै चिज तपाईँले त निर्णय लिने बेला त सबै चिज हेरेर निर्णय लिने होला।
हेरे
जग्गा विवाद कसरी मिलाउनु भएको छ त आठो सम्बन्धीको विवाद?
यो आठो सम्बन्धी हामी आठो सम्बन्धी आइसकेपछि हामी दुवै पक्षको मान्छेलाई दुवै पक्षको बोलाएर उहाँको दुवै पक्षको हामी पहिला कुरा सुन्छौँ। त्यसपछि दुवैलाई हामी सहमति गराउँछौँ। सहमति गराइसकेपछि हामी के अरे अमिन लिएर हामी एउटा प्रतिनिधि गाउँपालिकाबाट जान्छ, एउटा अमिन जान्छ, एउटा वारको प्रतिनिधि गएर त्यो आठो सम्बन्धी हामी विवाद मिलाइरहेका छौँ।
आठो सम्बन्धी उनीहरूले रिपोर्ट ल्याउँछन्, कसको हो भनेर ल्याउँछन् कि
उनीहरू रिपोर्ट ल्याउँछन् कसको हो, त्यो कसको हो भनेर ल्याउँछन्। तर एउटा वारका वारा प्रतिनिधि जान्छन्, वारले त जाने हुन्छ यो यो ठाउँमा यसको हो भनेर। तर हामी गाउँपालिकाको प्रतिनिधि गएर अमिन, हाम्रो अमिन छ गाउँपालिकाको अमिन लिएर हामी जान्छौँ। त्यो नक्सा उहाँको सबै लिएर प्रमाण लिएर हामी गएर हामी छुट्याइदिन्छौँ।
प्रमाणको आधारमा छुट्याउनुहुन्छ कि बलियोको आधारमा?
हजुर हजुर, होइन, हामी त्यो कहाँ बलियोको आधारमा हामी छुट्याउँला, हामी त्यो प्रमाणको आधारमा काम गर्ने हो नि त जनप्रतिनिधि हो।
अब लेनदेनका मुद्दाहरू पनि यति बेला त अब लेनदेनले त यति धेरै भएको छ, मान्छे पलायन नै भएको अवस्था पनि छ। लेनदेनले अब तमसुकहरूको आधार छ, यसलाई त अलि गाह्रो छ। अब यहाँहरूले कसरी लेनदेनका मुद्दा आउँदा कसरी फैसला गर्नु?
अब लेनदेनको मुद्दा आएपछि हामी कसरी गर्छौँ भने हाम्रो वकिल छ, हामी वकिललाई बसाल्छौँ, हामी त्यो मुद्दाको अध्ययन गर्छौँ, लेनदेन हो कि होइन वाराबाट हामी सोध्ने गर्छौँ के के हो कस्तो हो, वाराबाट हामी डिटेल कुरा थाहा पाएर त्यो के अरे अमिनको फेरि वकिलको के अरे सल्लाह अनुसारको हामी लेनदेनको मुद्दा पनि हामी गरिरहेछौँ। किनकि हामी उहाँको टम्सु के छ, कस्तो छ टम्सु, कुन आधारले बनिएको छ, त्यो नियमपूर्वक छ कि छैन, त्यो कसको लेखेको हो त्यो टम्सु, त्यो नियमपूर्वक छ भने त्यो टम्सुको आधारमा हुन्छ, नत्र हामी त्यो जुन लेनदेनको जुन उहाँले कसैले सैकडको 5 को माध्यमबाट आउँछन्, सैकडको 5 को हामी त्यो लिँदैनौँ। त्यो सैकडको त पहिले थियो, पहिलाको हो। तर अहिले हामी जुन बैङ्कको रेट छ, बैङ्कको रेट अनुसारको हामी लेनदेनको मुद्दा समापन गरिरहेछौँ।
बैङ्कको जति बैङ्कको प्रचलित ब्याजदर नेपाल सरकारले निर्धारण गरेको
जस्तै बैङ्कको प्रचलित नेपाल सरकारले निर्धारण गरेको के अरे ब्याजबाट हामी गाउँपालिकाको न्यायिक समितिबाट हामी निरूपण गरिराख्ने गर्छौँ।
ब्याज निरूपण गरिराख्नु भएको छ। छोडपत्रका घटनाहरू पनि आउने गर्छन्, के छ अधिकार छ तपाईँहरूलाई छोडपत्र सम्बन्धी कि त्यो त अब अदालतले हेर्नुपर्छ?
अब हाम्रो अधिकार दिएको छैन, सरकारले दिएको छैन। तर छोडपत्रलाई हामी के गर्छौँ भने कि हामी दुवैलाई बोलाएर हामी उहाँको पहिला समस्या बुझ्छौँ, के हो कस्तो हो, उहाँको मिल्ने जस्तो अवस्था छ भने हामी गाउँपालिका के अरे न्यायिक समितिबाट हामी मिलाइरहेको छौँ। र यदि मिल्ने सम्भावना छैन भने हामी सिधै अदालतमा हामी वातावरण मिलाउन सक्छौँ, तर वातावरण हामी मिलाइदिन्छौँ। तर हाम्रो आधारमा हाम्रो भनेको अनुसारमा त्यो हामी अदालतमा पठाइरहेको छौँ।
सिधै अदालत पठाइदिनुहुन्छ कि तपाईँहरूले पनि एक्सर्साइज गर्नुहुन्छ, 2-3 चरणमा छलफल गराउने, घर बिगार्नुहुन्न भन्ने मनसाय राख्नुहुन्छ?
हामी त के गरेका छौँ नि, सिधै हामी पठाएको छैनौँ, हामी त के गरेका छौँ भने अनि पहिला हामी प्रयास गर्छौँ दुवैलाई बोलाएर के हो कस्तो अवस्था बुझ्छौँ। हाम्रो न्यायिक समितिको हामी नियम बनाएको छौँ, 3 चोटि चिठी काटेर बोलाएपछि एक पक्षको आएन भने त्यो हामी सिधै हामी जो नेपाल सरकारको नियम अनुसारको आएन भने उसैलाई हामी प्राथमिक दिन्छौँ। तर दुवै पक्षको निमित्त आएपछि हामी मिल्ने अवस्था देखेपछि हामी मिलाइदिन्छौँ, उहीँ सहमति गराएर मिलापत्र गरिदिन्छौँ। र यदि मिलेन भने हामी प्रोसेस अगाडि पठाइदिन्छौँ हामी हाम्रो न्यायिक समितिले।
अब कतिपय मुद्दाहरू न्यायिक समितिमा जानुपर्छ, गाउँपालिकाले छिनोफानो गर्ने मुद्दाहरू पनि अझै नागरिक फेरि पुलिस कहाँ जाने पनि गर्छन्। पुलिस कहाँबाट फिर्ता तपाईँहरूकहाँ मुद्दा कतिको आउने गर्छ?
हाम्रो आउने हाम्रो जारी नै छ, हाम्रो आइरहेछ।
पुलिसले
के अरे पुलिसले पनि पुलिस प्रशासनले पनि यो हाम्रो मुद्दा हेर्न मिल्दैन, एउटा न्यायिक समितिले हेर्छन् भनेर पठाइदिन्छन्। हामी हेर्छौँ, यदि मिलेन भने अरू के अरे अदालत निकाय त छँदैछ, त्यो निकायमा हामी पठाउँदै गर्छौँ।
मिलेन भने त पुलिस कहाँ त पठाउनु परेन, तपाईँहरूले त अदालतमै हो पठाउने।
अदालत नै पठाउने हो, त्यही हो,
यसका अतिरिक्त के के अरू पनि यस्ता मुद्दाहरू आउने गर्छन्? कुटपिटका त तपाईँले हेर्न पाउनुहुन्न क्यारे,
पाउँदैनौँ हामी।
अरू अरू मुद्दा पनि यस किसिमका आउने गर्छन् कि गर्दैनन्? अब 2 वर्षको अवधिमा कति मुद्दा जति यहाँले फर्चर गर्नुभयो त? केही विचाराधीन पनि छन् मुद्दाहरू?
हाम्रो वार्षिक एक वर्ष भएपछि हामी अडिट गर्छौँ मुद्दाको। अब कति आछ त्यतिकै खासै त मैले ध्यान गरेको छैनौँ, तर सायद लगभग हाम्रो 85वटा जति हामी फर्चोट गरेका छौँ यो वर्षमा।
मुद्दा हेर्ने इजलासै बनाउनु भएको छ। कहीँ कहीँ त इजलास बनाएर राम्रो अलि अदालत जस्तै कटघराहरू बनाएको अवस्था पनि छ।
हाम्रो इजलास छ,
तपाईँको गाउँपालिकाले के छ त्यति व्यवस्था?
एकदम हामी एकदम व्यवस्थापन गरेका छौँ, सबै चिज छ हाम्रो। त्यो बोल्ने वक्ताहरूको बोल्ने पनि, उभिएर बोल्ने पनि व्यवस्था छ, तर इजलासको पनि व्यवस्था छ, राम्रो छ हाम्रो।
राम्रो बनाउनु भएको छ।
हजुर,
नयाँ भवन पनि बन्दैछ क्यारे, कहिलेसम्म सम्पन्न हुन्छ नयाँ भवन?
नयाँ भवन पनि बन्दैछ। यो नयाँ भवन यो वर्षमा त सम्पन्न हुन्छ। हाम्रो नयाँ भवन सबै चिज फिक्स भइसकेको छ। अब चुन रङ रोहन लगाउने मात्रै छ, तर यो व्हाइट सिमेन्ट भइसकेको छ, हाम्रो राम्रो छ।
हामीले लामो संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। अब लगभग हामी समयको अन्त्यतिर पुगेका छौँ। यस सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई केही भन्नु छ?
मलाई हाम्रो नागरिकलाई के भन्नु छ भने सम्पूर्ण जनतालाई मैले के भन्न चाहन्छु भने हामी सबभन्दा हामी सबै जनताले हाम्रो कुनै जनता हाम्रो भोकै नङ्गे नबसोस्। हामी गाउँपालिकाबाट जति सकेका छौँ त्यति हामी गरिब विपन्न परिवारलाई हामी व्यवस्थापन गरिरहेको अवस्था छ। तर हामी झाइ झगडा नगरेर हाम्रो बस्नुपर्छ। हाम्रो जनताहरूसँग मेरो अनुरोध छ, किनकि झगडा गरेर कुनै फाइदा छैन। म अनुभव गरेको छु, झगडा गरेर कुनै चिज फाइदा छैन। जस्तै जबसम्म हामी राम्रोसँग तह र टप्कालाई मिलाएर लग्ने हाम्रो लक्ष्य उद्देश्य गाउँपालिकाले हामी ल्याएको छौँ, तर झगडा गरेर कुनै जनता नबसोस्। अलिकता विवाद भएपछि त्यो महसुस गर्ने, अब छेउ छिमेकीले त जस्तै काम सबै चिज लाग्ने छेउ छिमेकी हो, छेउ छिमेकीसँग झगडा गरेपछि हामी के फाइदा पाउँछ? मरेपछि त छेउ छिमेकी जान्छ अगाडि अगाडि। त्यसपछि झगडा हाम्रो जनता नगरून्। तर हामी जनताको लागि एकदमै प्रयास हामी गरिरहेका छौँ। जस्तै मेरो विचारमा त के छ, जुन हाम्रो विगत एरिया छ, जुन नाका छ, विगत एरिया छ, जुन पिछडिएका महिला दिदीबहिनी छन्, पिछडिएका हाम्रो बालबालिका ज्येष्ठ नागरिक छन्, त्यसको लागि पनि हाम्रो गढवा गाउँपालिकाले कम्बल पनि हामी वितरण गरिरहेका छौँ। एकमा पनि हाम्रो भइसकेको छ। एक वा प्रत्येक 1 देखि 8 वर्षसम्म हो, 8 वटामा हाम्रो भइसकेको छ। हिजो हाम्रो 1 नम्बर र 2 नम्बर हाम्रो भएको छ। अझ बाँड्ने 4 नम्बर र 3 नम्बर बाँड्ने बाँकी नै छ। अब त्यस पछाडि 5 नम्बर, 6 नम्बर, 7 नम्बरमा हामी बाँड्छौँ, सबै वारमा बाँड्छौँ। कुनै वारलाई हामी काखा पाखा नगरेर हामी कम्बल पनि वितरण गरिरहेको अवस्था छ। हाम्रो हरेक हाम्रो जनताले आत्तिनु पर्दैन। हामी सुस्तरी हामी जनताको लागि व्यवस्थापन गरिरहेछौँ। सुखी जनता, समृद्धि नेपाल, सुखी जनता हाम्रो पनि लक्ष्य उद्देश्य छ। हामी जुन हामीबाट जनताले अपेक्षा गर्नुभएको छ, हामी अपेक्षा आफ्नो कार्यकालमा पुरा गर्न सक्छौँ भनेर आँट पनि लिएका छौँ।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई गढवा गाउँपालिकाका विविध पक्षलाई समेटी विचार राखिदिनु भएको छ, योजना राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।